विष खुवाउने, आफू पनि मर्ने धेरै भइसक्यो। माइतीमा गयो भने नि मुद्दा हालिदिन्छु भन्छन्। हस्पिटलको बेडमा बच्चा जन्मिनेलाई मलाई पुलिसले लगेर बेवार्सी जस्तो राखिदियो।
होइन, अब कानुनी निकायहरू कानुन पनि छ होइन, आफूलाई सम्हाल्नुपर्छ।
भन्दा चाहिँ रवि दाईलाई छिट्टै यो गरिदिनु होला। कमसेकम त म रवि दाईलाई पहिल्यैदेखि सपोर्ट गर्ने मान्छे हो। ज्वाला दिदी हुनुहुन्छ, कमसेकम त उहाँलाई पनि पहिला पनि आवाज उठाइदिनु भएको सुरुमै, पहिला आउँदाखेरि, पहिला 4 वर्ष हुँदाखेरि।
ज्वाला सङ्ग्रौला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामीसँग सहारा साही हुनुहुन्छ, जो कि हिजो लामो समयदेखि माइतीघर मण्डलामा मुद्दा खेप्दै लड्दै भिड्दै पनि आउनु भएको छ, जो कि प्रहरी भूपेन्द्र सिंह ठकुन्नाको मुद्दा लामो समयदेखि मुद्दा रहँदै आएको छ। यही विषयमा हामी कुराकानी गर्नेछौँ। बहिनी स्वागत छ।
धन्यवाद दाइ।
अब तपाईँ पहिला पनि माइतीघर मण्डलामा बस्नुभयो, मुद्दा लड्नुभयो, फेरि अहिले बच्चा बोकेर माइतीघर आउने भोलि जाँदै हुनुहुन्छ, अर्थात् आज काठमाडौँ पुग्नुभयो। खास यसको किन आउनुभयो बच्चा ल्याएर तपाईँ काठमाडौँ?
यस्तो हो दाइ, उसलाई चाहिँ कारागार राखे जस्तो पनि छैन कि अब मोबाइल चलाउन दिने, फोन दिने, अनि यहाँभन्दा अब 3 दिन अगाडि चाहिँ मान्छे लगाएर त्यहाँ कालिम्चोक नजिकै अनि कुटपिट भयो, हातमा पनि चोट लाग्यो, अहिले पनि अलि सन्चो भए बल्ल। अनि धेरैचोटि भन्ने उसको आफन्तहरूले पनि मारिदिन्छौँ त्यस्तो भन्ने कुरा गर्ने। अनि कारागारमा पनि त्यो भएन कि त्यो बस्नु राख्नुभन्दा त घरमै राखेको भए सहज हुन्थ्यो। अब म भए मात्रै होइन नि त, अब म मरे त केही पनि हुन्थेन, म पछाडि सानो बाबु छ नाबालक, यसलाई कसले हेरिदिने कसले खानिदिने, त्यत्रो हुँदा कमसेकम त पुलिसले अलिकति त्योभन्दा नि पुलिसले गरेको व्यवहार हो कि पुलिसले कमसेकम आफ्नो सिपाही भन्दा त्यस्तो मतलबै नै कि त्यो धेरै कुरामा
भनेको कारागारमा राखेर भनेको उहाँलाई जुन तरिकाले कानुनी दण्डित गर्नुपर्ने थियो, जुन कारवाही गर्नुपर्ने थियो त्यो भएन, उहाँलाई खुल्ला भयो। त्यसो भए
मोबाइल चलाउनु दिने सबै दिने। अनि सुर्खेत अदालतमा पनि गएर मैले धेरैचोटि न्यायाधीशहरूलाई भनेँ, अनि मेरो अवस्था यस्तो छ, उसले यस्तो गर्छ भन्दाखेरि पनि न्यायाधीशले पनि त्यस्तो
अब माग के छ तपाईँको? अब पहिला त एक्लै माइती घर मण्डलामा लड्नुभयो, अब अहिले त सन्तान लिएर आउनु भएको छ, छोरा जन्माएर, अब त गाह्रो पनि होला। अब के के कुरा अझै तपाईँलाई पुगेन? कानुनी पाटोहरूमा जान पर्ने हो कि सम्झौताको पाटोमा जान पर्ने हो कि?
होइन दाइ, अझ कानुनकै बाटो गए पनि अब धेरै कुरा त कमसेकम त भोकै त बस्न सकिन्न नि त, सकिन्छ र सकिन्न के। कमसेकम त बाबुलाई हेर्ने सुत्केरी हुँदा चाहिँ मैले भोकै बच्चा जन्माएँ कि, मलाई त त्यो पीडा सम्झेर मलाई त्यो पीडा लाग्छ। हस्पिटलको बेडमा बच्चा जन्मिनेलाई मलाई पुलिसले लगेर बेवार्सी जस्तो राखिदियो, चिया दिने मान्छे पनि थिएन। मलाई 3 दिनसम्म व्यथा लाग्यो न, कोही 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 आफन्त पनि भोलि केही भयो भने हामी मुद्दा हालिदिन्छौँ भन्ने उसको घर फ्यामिलीबाट।
भनेको के भयो भने भनेको बच्चालाई केही अप्ठ्यारो पर्यो भने
बच्चालाई केही पऱ्यो भने हामीले जानेको छौँ भने यति धेरै टर्चर के, मानसिक टर्चर त्यस्तै अहिले पनि
अनि उहाँहरू यो गर्छौँ ऊ गर्छौँ भन्न चाहिँ हुने, अनि एउटा बच्चालाई स्याहार सुसार हामी गर्छौँ भनेर उहाँले भन्नुभएको छैन अहिलेसम्म घर फ्यामिली कसैले पनि?
नै। त्यो अहिले पनि नाना थरी पोस्ट गर्ने। मैले आज मात्रै साइबरमा मुद्दा हालेँ, उसको त्यो ललिता कार्की भन्ने उसको बहिनी, अनि फेरि उसको बहिनी छ मिना ठकुन्ना, त्यसलाई पनि हालेँ। उसको दिदी के उसको पनि दुईवटा बच्चा बच्ची छन्। आज मेरो बच्चालाई त्यसरी दुःख दिएको छ नि, भोलि दाइ भगवान् त्यसको बच्चालाई पनि यस्तै होस् भनेको छु कि, यस्तै रोडमा योभन्दा बढी होस् के।
भनेको फोटाहरू जोडेर सामाजिक सञ्जालमा राख्ने उहाँहरूको बहिनी र उहाँका केही व्यक्तिहरूले गरिराखेका छन्। त्यसो भए भूपेन्द्र सिंह ठकुन्नाका आफन्तहरूले होइन?
अहिले पनि हजुर
अब सानो बालक लिएर अब माइती घरमा जाने तयारी हुनुहुन्छ, तपाईँ काठमाडौँ आउनु भएको छ, अब अप्ठ्यारो होला होइन, बच्चासँग बस्न कठिन पनि होला। त्योभन्दा बरु घर परिवारसँग सहकार्य, बरु कानुनी पाटोहरू ल हामीलाई चाहिँ जे भए पनि अब बच्चा सानो छ, यसलाई पालन पोषणका कुराहरूमा सघाइदिनु पर्यो भनेर भन्नु भएन तपाईँले?
होइन, यस्तो हो, मैले अब कानुनी हिसाबले गएको अदालतबाटै कमसेकम अदालतबाट बच्चाको छ नि त, कमसेकम त प्रे राजकोष भनेर पहिल्यै दिनु छ, त्यो पनि दिनु भएन अहिलेसम्म। अब यति धेरै कुरा हो कि धेरै कुरा म अति भइसकेर आउँदै मैले सहन नसकेर यहीँ बिलहरू छन्, भोलि अब माइतीघर मण्डल अवस्था त म त्यतिकै त आएन होला। हस्पिटल लग्नुभयो, मैले त्यहाँ अदालतभित्रै बाबु थियो, बाबुसँगै पोइजन खाएँ सहन नसकेर। अनि त्यो फोटाहरू भिडियोहरू सबै राखेको छु कि पुलिसले पनि हस्पिटलमा लग्ने बाबुहरूलाई। अस्ति मलाई हातमा उल्टो हात पछाडि गरेर हतकडी लगाइदिनु भयो। कमसेकम सुत्केरी मान्छेलाई त अलिकति मानवता व्यवहार त देखाउनु पऱ्यो नि त।
तपाईँले हतकडी चाहिँ किन लगाइयो? खास हतकडी लाउनुको कारण चाहिँ के हो?
अनि गरे बच्चा मैले बच्चा कमसेकम त बच्चालाई हेर्न दिनुहुन्न भने बच्चा र आमा यहीँ बस्छौँ भन्दाखेरि बच्चालाई चाहिँ आफूले लछाड पछाड गरेर बच्चा चाहिँ खोसेर लग्नुभयो, मलाई हतकडी लगाउनु भयो। अनि बाबुलाई लगेर आवाजमा राख्छौँ भनेर मलाई गरे बाबु दिन्नौँ भनेर मलाई कागज गर्न पठाउनु भयो। मेरो बच्चा धेरैचोटि पुलिसले पनि खोज्ने अनि त्यस्तो गर्न थाल्नुभयो क्या। म अति भएर आएको, कमसेकम बच्चा लगेर मारेर अनि पछि मलाई नै आरोप लगाउने जस्तो गर्नुभयो क्या सुर्खेतको पुलिसहरूले।
भनेको एउटा न्यायालयबाट पनि त्यस्तो खालको दबाब तपाईँहरूले भोग्नुभयो
दुई तीन चोटि भइसक्यो त्यस्तो बच्चा लिने, ल्या हाम्रो बच्चा माऱ्यो भने मुद्दा हालिदिन्छु भन्ने धम्क्याउने, ऊ केटालाई धम्क्याउन पठाउने। अनि मैले भने त ल त तेरो बच्चा भनेर लिँदाखेरि अनि उल्टो मलाई हतकडी लाउने अनि उसलाई चाहिँ बच्चालाई चाहिँ लैजाने। मलाई कति 3-4 घन्टासम्म बच्चै हेर्न दिनु भएन। एउटा आमालाई बच्चाको माया हुन्न र? अझ यस्तै गरिस् भने तँलाई मारिदिन्छौँ, कमसेकम त मुद्दा फाटको असै हुनुहुन्छ के अरे असैले पनि त्यस्तै भन्नुभयो। त्यहाँदेखि पछि यताको महिला सेलको उहाँले पनि त्यस्तै गर्नुभयो। दाइ म त अति भइसकेको छु सबै कुरा। म त अब मैले भने त मैले भने जस्तो भएन भने म बाबुलाई पनि मार्ने आफू पनि सँगै मर्ने हो कि।
होइन? कानुनी पाटोहरू त अब परामर्श जारी नै छ के अरे तपाईँहरूको होइन? अब अहिले मुख्य माग चाहिँ तपाईँको तत्कालको माग चाहिँ के छ भूपेन्द्र सिंह ठकुनासँग?
यस्तो कुरा हो क्या। तत्कालको माग उसको घर फ्यामिली सबलाई कारवाही हुनु पर्यो। एक कुराले मलाई सुत्केरी अवस्थामा कोही केटा बस्न जान्छ?
त्यो आरोप तपाईँ माथि लगाइयो,
धेरैचोटि भएको कि फोन गर्ने अनि केटा बस्न जान्छ। बाबुलाई कोठामा बस्यो नि दाइ मलाई सुख दिएनन् कि। म कोठामा बस्दा नि केटा कोठामा बस्दा नि केटा बस्न गयो।
एउटा बच्चासँगको आमालाई होइन, भर्खरको सुत्केरी आमालाई त्यसोसम्म पनि भनियो। त्यसो भए अब उहाँले स्वीकार चाहिँ नगर्ने आरोप चाहिँ लगाइराख्ने, खास यसको दोहोरो चरित्र खास के रहेछ बुझ्नुभयो?
उसले काहीँ अहिले पछाडि साउनको महिना अर्को केटी भगाएर लगाएर रहेछ। अनि केटीसँग उनीहरू घर फ्यामिली उसको दिदी मिनाको कुरा हुँदो रहेछ अनि उसको बहिनीहरूको पनि कुरा हुँदो रहेछ। खै यो बाबु सामना दियो नि त
भनेको उहाँको बहिनीहरूसँग पनि कुराकानी भएको छ त्यसो भए।
ऊ केटीको सबैसँग कुरा हुँदो रहेछ। अनि त्यहाँबाट लगाउने सबै गर्ने। अनि अब उनीहरूको पनि सबैको षड्यन्त्र रहेछ क्या दाइ। वास्तविक भन्ने हो भने उनीहरूले अब पुलिसलाई लगाएर, उसको दिदी पनि पुलिस हो, त्यहाँबाट उनीहरूको यस्तो सोच छ नि मलाई कि
तपाईँले स्वीकार्ने उहाँहरूको अझै पनि कुनै पनि तालमेल छैन, बच्चा चाहिँ चाहियो भन्ने उहाँहरूको दबाब छ त्यसो भए तपाईँप्रति
बच्चा चाहिँ चाहियो भन्ने
होइन? अब कानुनी निकायहरू कानुन पनि छ होइन, आफूलाई सम्हाल्नुपर्छ। अब जो कि अहिले यो सानो बच्चाको बाबा भनौँ न भूपेन्द्र सिंह ठकुन्ना होइन, उहाँ अहिले हिरासतमा हुनुहुन्छ होइन?
हिरासत भए पनि के गर्ने कि दाइ, मोबाइल चलाउने सब बर्थडे मनाउनु होटलमा लगेर बर्थडे मनायो कि
प्रहरी भएकै कारणले होला त्यसो गरिएको।
अहिलेसम्म पनि फेसबुक आइडी चालु छ कि उसले स्टोरीमा फोटो राखेको 3 दिन अगाडि फोटो राखेको छ कि।
तपाईँले यहाँबाट सुर्खेत गएकोदेखि भेट्न पाउनु भएन है?
एकचोटि चाहिँ दुईचोटि चाहिँ कारागार दियो, कारागार पनि उपस्थित गराउन अदालतमा कमसेकम त उपस्थित गराएर पेशी गर्छ नि। उसको मान्छे ठुल्ठुलो भएर उपस्थित पनि गराउनु अदालतमा
उहाँले के भन्नुभयो तपाईँले भूपेन्द्र सिंह ठकुन्नाले?
केही कुरा भएन। एकचोटि चाहिँ मैले चाहिँ 9 दिनको दिन भेट भएको थियो, कुरा चाहिँ भएन। त्यहाँबाट उनीहरूले भनेर बच्चा चाहिँ धेरैचोटि खोज्छन् कि मबाट, कमसेकम बच्चा चाहिँ नउ गर्ने आफूले लिन्छन् अनि मलाई कागज गर्न लाउँछन् पुलिसहरूले,
बच्चा प्रहरीले लिने हो कि भूपेन्द्र सिंह ठकुन्नाको आफन्तले?
परेर लगेर अनि मलाई कागज गर्न लाउँछ कि। अनि बच्चा केही भयो भने तलमाथि भयो भने तँलाई मुद्दा चलाउँछौँ, तँलाई जेल हाल्छौँ भनेर यस्तो धम्की दिने कि।
प्रहरीले दिएको धम्की त्यसो,
अनि अदालतमा पनि तिम्रो मुद्दा हो र तिमी किन आएको, तिम्रो के काम छ र? अदालत के मुद्दा खोज्दै जान्छ र? के अदालतको कर्मचारी मुद्दा खोज्दै जाने हुन् र?
न्यायाधीशहरूले त्यसो भन्नुभयो,
न्यायाधीशले होइन कर्मचारीले भन्नुभयो।
कर्मचारीहरूले।
हजुर। अनि दुई के अरे पहिला थुन्चेक बस भइसकेको थियो, 2 नम्बरको न्यायाधीश महिला हुनुहुन्छ। कमसेकम त उहाँ पनि त महिलाको पीडा नबुझेर कारागार च्यान्ज गर्ने भनेर पत्र दिनुभएछ। कमसेकम त कारागार, त्यो कारागार प्रशासनको हाकिमलाई चाहिँ कारवाही गर्नु पऱ्यो कि। उनीहरूले मलाई फोन गर्न दिने, 2 महिना सुत्केरीलाई टर्चर दिने मान्छे, तिनीहरूले त टर्चर दिएको देखेन, मैले मात्रै टर्चर दिएको। कमसेकम मेरो बच्चाले मार्छौँ, भोलि जेल हाल्छौँ, सबै टर्चर दिने, त्यो चाहिँ देखेन होला।
तपाईँले
त्यो चाहिँ अदालतको आँखा पढेन भने
त्यो प्रमाणहरू छ तपाईँसँग? त्यो देखाउनु भयो अदालतमा?
फोनहरू सबै गरेको सबै कुराहरू देखाएँ 2-3 चोटि। अनि गएर यस्तो आउँछ, अहिले पनि फोन आउँछ, अहिले पनि मार्छौँ, त्यत्रो रेकर्ड पनि राखेँ कतिचोटि। फेसबुकमा यति धेरै ठुलो इसारा गरे, यो यस्तो हो, यसले पैसा खाएको, पैसा लगेको भन्ने, कसैसँग फोटा जोडेर हालिदिने, त्यत्रो गर्दा सुर्खेत जीवनकामा 4-5 चोटि गयो, मलाई कुटपिट भयो, यस्तो भन्दा जाहेरी नै लिनु भएन।
भनेको तपाईँले चरित्र हत्या गरियो,
धेरैचोटि चरित्र त्यो त भन्छ त, यत्रो बाबु जन्मेको 9 दिनको दिन कोही केटा बस्न जान्छ त्यसलाई त्यो आरोप उसको घरबाट मम्मीहरूले दिदीहरूले त्यस्तो आरोप लगाउने कि ऊ नेपाल पुलिस हो भन्ने बित्तिकै जे पनि होइन, उसलाई त्यो कारवाही हुनु पऱ्यो उसको
त्यो आरोप कसले लगायो तपाईँले? अनि उहाँहरूको मम्मीहरूले अहिले तपाईँले ल घरमा आउनुहोस्, स्वीकार गरेर हामी राख्छौँ भनेर भन्नुभएको छैन?
नै। त्यस्तो भन्नुहुन्न, बच्चालाई चाहिँ कुरा चाहिँ बच्चा चाहिँ लैजान्छ अनि भन्छन् अरे बच्चा चाहिँ जाने, आमा चाहिँ कहाँ जाने, बच्चा चाहिँ उनीहरू लैजाने, आमा चाहिँ कहाँ पठाउने हो अरे।
भनेको बच्चा चाहिँ स्वीकार गर्छौँ तर आमा स्वीकार गर्दैनौँ भनेर भन्नुभयो।
उनीहरूले यस्तो रहेछ, बेङ्गलोरमा केटी छ ललिता कार्की भन्ने, उनीहरूसँग सबको कुरा हुने रहेछ, पैसा पठाउने, उताबाट कमाउने अनि पैसा ल्याउने खाने, यिनीहरूको बानी नै रहेछ कि अर्को केटीलाई फसाउने। यिनीहरूको घर फ्यामिलीलाई चाहिँ कारवाही नगर्नेसम्म दाइ म
ललिता कार्की भनेको भूपेन्द्र सिंह ठकुन्नाको दोस्रो बुढी,
अहिले पछाडि लगेको। अहिले पनि यस्तो भन्छ क्या तेरो
उहाँको त्योभन्दा अगाडि पनि बुढी हुनुहुन्छ, अर्को श्रीमती हुनुहुन्छ उहाँको।
नै केटीको चाहिँ 3-4 ठाउँ पहिले बिहे भएको, त्यो तिनको ससुरासँग पनि कुरा गरेको रेकर्ड छ, अनि उसको पनि पहिला बिहे भएको बुढाहरूको फोटाहरू सबै छ।
ए,
किन भोलि आएर त्यो आरोप लगाएर मात्रै भएन, किन
भूपेन्द्र सिंहको घरमा श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
नै पहिलो चाहिँ होइन नै ऊ अहिले पछाडि साउनको महिना चाहिँ बाबु भइस, त्यहाँभन्दा पछि लगेर जानुभएको।
ए, भनेको हुनुहुन्न अहिलेसम्म। पहिलो तपाईँ नै पढ्नुभयो त्यसो भए।
तेरो अधिकार के छ भन्ने उहाँ बेङ्गलोरमा हुनुहुन्छ, उहाँलाई पनि नेपाल झिकाएर कमसेकम त अर्को छोरी मान्छेलाई चरित्र हत्या गर्ने छोरी मान्छे भएर त्यसलाई कारबाही र त्यसको दिदीलाई र त्यो जागिरबाट बर्खास्त गरेर त्यसको मम्मीलाई र त्यसको दिदी बहिनी यहीँ काठमाडौँ भएको बहिनी 3-4 जना केटाहरूलाई पहिल्यै फसाएको भनेर त्यस्तो त्यस्तो लेख्छन्। त्यो पनि छोरी मान्छे होइन, त्यसको पनि दाइ दुईवटा बच्चा बच्ची छन् के, त्यसको बच्चा बच्चीलाई मेरो छोरालाई यस्तो गरेछ नि, त्योभन्दा बढी त्यसको छोरालाई हुन्छ क्या।
भनेको उहाँहरूलाई पनि साइबर क्राइमको मुद्दा लगाएर कारवाही गर्नुपर्छ, जुन चरित्र हत्या गरियो भन्ने तपाईँहरूको माग छ।
अनि कुटपिट चरित्र हत्या गरेर कमसेकम त फोनमै पनि के अरू अरू घर छिमेककोसँग पनि यस्तै खालको केटी हो यस्तो, म त्यस्तै खालको केटी थिएँ भने पछाडि ल्याउने मान्छे त राम्रो ल्याउनु पऱ्यो नि, त्यो पछाडि ल्याउने मान्छे राम्रो ल्याउनु पऱ्यो नि।
त्यसो भए
पछाडि ल्याउने मान्छे चार चार ठाउँ बिहे गरेको।
ललिता कार्की, तर पनि उहाँले ल्याउनु भयो।
त्यही मध्ये यस्तो कुरा दाइ त्यो आइसकेको थियो मेरो त्यो कुनै त्यससँग कुनै होइन क्या। मलाई दाइ 4 वर्षदेखि टर्चरलाई कमसेकम त एकचोटि म यहीँ बस्थेँ क्या, दाइकै म बस्ने, उसलाई पठाएर मलाई कुटपिट पनि गर्न पठाएँ। म बस्ने यही ठाउँमा पनि मैले यहाँ के अरे बस पार्कमा गएँ, त्यहाँको पुलिसलाई यस्तो कुटपिट भयो, औँला टोकिदिएको थियो। कमसेकम त म सधैँ आउँदा यहीँ बस्ने, कमसेकम त्यो कुटपिट गर्दा पनि उनीहरूले चाहिँ पुलिसले छोडिदियो कि। एकचोटि कानमा हानेर पुरै कानसान चुटेर कानको सुनै लगिदिए।
तपाईँको
त्यत्रो गर्दा पनि मैले ठिक छ यत्रो मान्छे आयो भने चुप्प लागेर बसेँ, धेरैसम्म चुप्प लागेर बसेँ, त्यो पनि चुप्प लागेर बसेँ, केही चाल गरेन। अहिले पनि अति टर्चर फेसबुकमा हाल्ने उ गर्ने, तर साइबरमा मुद्दा दर्ता गरेको छु, त्यो चाहिँ छिट्टो उनीहरूलाई कारवाही हुनु पऱ्यो। उसको बहिनीलाई तत्काल यहीँ काठमाडौँ चाहिँ म भक्तपुरमा छ, उसको बहिनीलाई चाहिँ तत्काल समात्नु पऱ्यो। अनि म भोलि माइतीघर मण्डल जान्छु। अति भइसक्यो दाइ न्याय माग्नका,
भोलिबाट माइती घर मण्डलामा के गर्नुहुन्छ तपाईँ गएर?
म चाहिँ अनसन बस्छु।
अनसन बस्नुहुन्छ न्यायको लागि, साना तपाईँको बच्चाको लागि र तपाईँ स्वयंको लागि।
हजुर। बच्चाको अधिकार न बच्चालाई जन्म दर्ता छ, न बच्चालाई खाने, बिरामी हुँदा दाइ अस्ति बिरामी भयो, नहेर्ने न केही गर्ने बच्चा।
जन्मदर्ताको तपाईँले माग दाबी गर्नु भएन
मैले न्यायाधीश 4-5 चोटि भनिसकेँ कि तपाईँ जानु न, तपाईँको के काम छ भन्ने कि त्यस्तो शब्द आउँछ न्याय अदालतबाट पनि। त्यो अदालत हो।
भनेको अदालतबाट पनि तपाईँ अपहेलित हुनुभयो। त्यसो भए जुन कानुनले तपाईँलाई सघाउनु पर्ने थियो, जुन कानुनले तपाईँले न्याय दिनुपर्ने थियो त्यो दिएन होइन?
हजुर।
खास गरिकन किन तपाईँ यसरी भनौँ न कानुनबाट पनि अपमानित, समाजबाट पनि अपमानित, घर परिवारबाट पनि अपमानित किन भइराख्नु भएको छ? के लाग्छ तपाईँलाई?
दाइ अब भन्दैछु त उनीहरूको मान्छे पैसा छ, पुलिस छन्, फुपू डिएसपी पुसाइहरू सबै, अनि पुसाइ रिटायर हुनुभएको, मामा सिडियो, अनि त्यो ठुल्ठुला मान्छे र म एक्लै कति एक्लैले गरेको र 10 जनाले गरेको एउटै हुन्न नि दाइ।
भनेको ठुला बडाको आँटमा उनीहरूले तपाईँलाई च्यापिराखेका छन् भनौँ न, अन्यायमा पारिराखेका छन् होइन। अब माइती घर मण्डलाबाट तपाईँको माग कतिवटा छ?
दाइ मेरो चाहिँ तत्काल बाबुलाई चाहिँ पीडित राजकोष दिनु पर्यो, तत्काल हेर्नु पर्यो न, बच्चाले त खुवाउनु पर्यो, बिरामी होला भोलि सुताउनु पर्यो, तर उसको घर फ्यामिलीलाई तत्काल कारवाही नगरेसम्म दाइ म उठ्दिनँ, मलाई मारोस् गोली।
एक नम्बर तत्काल सानो बच्चालाई पालन पोषणमा उहाँहरूले के के गर्नुहुन्छ त्यो गर्नु पर्यो र जुन तरिकाले तपाईँमाथि अपमानित भयो, जुन तरिकाले तपाईँको चरित्र हत्या भयो, त्यो विषयमा चाहिँ घर परिवारलाई कारवाही हुनुपर्छ भन्ने माग हो।
हजुर कारवाही हुनु पर्यो घर परिवार कमसेकम छोरासँग रेसिपी छ नि, म उनीहरूसँग त कुनै छैन, उनीहरूले मलाई केटा बस्न गयो हलानो छ फलानु छ भन्दै किन हिँड्ने? अति टर्चर भएको कि दाइ। म त अब भएन भने नि दाइ म छोरालाई पनि विष खुवाउने, आफू पनि मर्ने, धेरै भइसक्यो। माइतीमा गयो भने नि मुद्दा हालिदिन्छु भन्छन्, हामीलाई
ए तपाईँलाई माइती घर पनि जान दिँदैन?
मुद्दा हालिदिन्छन्, तेरो बाउ आमालाई पनि भन्छन्, अनि म मेरो ना हाम्रो घरमा हामीलाई मरिसक्यो भन्छन्। दाइ मैले त भनिसकेँ त, मैले हस्पिटलमा भोकै बच्चा जन्मायो कि 3 दिनसम्म। त्यस्तो त भगवान्ले कसै लेडिजलाई नपारोस् कि। मैले एक गिलास त्यहाँ 3 दिनपछि मैले एक गिलास चियासँग बच्चा जन्माएको कि, मलाई पुलिसले त्यस्तो गरेर लगेर छोडिदियो। दाइ कोही नहुने कोही पनि हुँदो रहेछ कि। अस्ति पनि पोइजन खाएर 3 दिनसम्म हस्पिटलमा 4 दिनको दिन डिस्चार्ज गर्यो। मसँग नि अघि टिकट काट्ने पैसा दिएन दाइ, म अर्को दिदीले टिकट काटिदिएर काठमाडौँ आएको। भन्दैछु त दाइ बच्चा छ साथमा, काम गर्न जाउँ भने कहाँ जाउँ, बिरामी हुन्छ भोलि, बच्चा तलमाथि हुन बित्तिकै उनीहरूले मलाई छोड्छन्, हामी छोड्दै छोड्दैनौँ भन्छन् कि, तिनीहरूबाट टर्चर। अनि कहाँ जाने बस्नलाई, कोठा भाडा त बस्यो भने त कोठा भाडा खोज्छ त, अर्का घरमा त फ्रीमै बस्नु दिन्न। घरबेटीलाई पनि त्यहाँ आएर कुटपिट गर्ने भएर भोलि तिमी मऱ्यौ भने हामी जेल जानुपर्छ भनेर नि रिसाउनु भयो।
ए भनेको तपाईँमाथि कुटपिट पनि भयो त्यसो भए?
2-3 चोटि 3-4 चोटि भइसक्यो। मान्छे लाउने कारागारबाट फोन गरेर एक दिन 2 जना केटाले चोकमा हाने, 3-4 चोटि भइसक्यो दाइ यस्तो त।
ए भनेको तपाईँ चोकमा पनि लकेटियो त्यसो भए?
कपाल तान्ने पुलिसले, कहाँ 2 महिनाको सुत्केरीलाई हतकडी पछाडि हातमा कुनै पुलिसले लाउँछ? सुत्केरी अवस्थामा बोलाउनै पर्ने लात्ते लात्तेले बुढमा यस्तो पछाडि त्यो पुरै फोटा छ क्या,
तपाईँलाई हानियो, बुट पछारियो त्यसो भए।
यस्तोमा पुरै यस्तो यस्तोमा चोट लाग्छ, त्यो पुरै फोटाहरू छ।
अब न्यायको लागि कतिन्जेलसम्म लड्नुहुन्छ त तपाईँ? झन्डै लड्न थालेकै अहिले 4 वर्ष हुन थाल्यो जस्तो लाग्छ हामीलाई होइन?
जुन दिनसम्म दाइ सास हुन्छ त्यो दिनसम्म त आश राख्नु पऱ्यो नि केही न केही।
अब नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? अहिले नयाँ सरकार पनि छ, तपाईँ फेरि माइती घर मण्डलामा भोलिबाट बस्दै हुनुहुन्छ, एउटा सानो बच्चा होइन, एउटा अबोध बालक लिएर।
त म अरूलाई भन्दा चाहिँ रवि दाईलाई छिट्टै यो गरिदिनु होला, कमसेकम त म रवि दाईलाई पहिल्यैदेखि सपोर्ट गर्ने मान्छे हो, उहाँलाई चाहिँ ऊ ज्वाला दिदी हुनुहुन्छ, कमसेकम त उहाँलाई पनि पहिला पनि आवाज उठाइदिनु भएको सुरुमै, पहिला आउँदाखेरि, पहिला 4 वर्ष हुँदाखेरि कमसेकम त यो चाहिँ गरिदिनु होला।
ज्वाला सङ्ग्रौला अहिले पनि फेरि उठाउन यहाँले उहाँहरूसँग अपेक्षा गर्नुहुन्छ, जो कि पार्टीको सभापति रवि लामिछाने होइन, सांसद ज्वाला सङ्ग्रौला।
हजुर उहाँहरूसँग अलिक चिनजान भएको भएर उहाँले चाहिँ अलि यो विषयमा चाहिँ आवाज उठाइदियो। बच्चा छ दाइ, मर्ने हो भने मेरो बच्चालाई चाहिँ दिनभरि भोकै बनायो, मलाई बच्चा भेट्न दिएनन्। मैले हेर्दाखेरि बच्चाको त पुरै ए सासै फेर्न नसक्ने बनाइदिएको। म मर्छु भने चाहिँ बल्ल बच्चा दिएको हुन् मलाई, नत्र बच्चै दिएन। एसपी साहबले नदिनु भन्नुभएको छ भनेर बच्चै दिएन 3-4 घन्टासम्म। कमसेकम आफूले जन्माएको बच्चा त माया लाग्दैन होला र, बच्चा मारिस् भने भोलि तँलाई जेल हाल्छौँ, आफूले जन्माएको बच्चा कहिले मार्छ? मार्ने भए त पहिले त्यत्रो बाटो थियो फाल्न सक्थेन, मार्थेन। बच्चालाई त न्याय चाहिन्छ नि।
हस्, धन्यवाद।